धुलिखेलको चोकबाट चाहिँ अगाडि भकुण्डेतर्फ अगाडि बढिसकेका छौँ होइन। बादलुको घुम्टोलाई छिचोल्दै हामी चाहिँ अगाडि बढिराखेका छौँ होइन। यति बेला धुलिखेलबाट हाम्रो यात्रा अगाडि बढिराखेका छ। अनि मजाले बादलहरू लागिराखेका छ। एकदम साउनको महिना, महादेवको महिना, हामी बिस्तारै अगाडि बढिरहेका छौँ। हेलो हेलो भाइ, हामी कहाँनिर आइपुग्यौँ भन्नु त?
यो चाहिँ हामी नेपाल नजिक नजिक पुगिसकेका छौँ।
नेपाल चोक नजिक आइपुग्यो।
लगभग लगभग यहाँ कुशेश्वर महादेवको मन्दिरको आसपास आइपुगेका छौँ हामी।
हो हो
अब केही अगाडि गए पछाडि कुशेश्वर महादेवको मन्दिर छ।
हो, कस्तो भइरहेछ यात्रा?
त्यो
कस्तो भइरहेछ बाइकको यात्रा? कस्तो भइरहेछ?
बाइकको यात्रा एकदम रमाइलो भइरहेको छ, स्मरणीय छ एकदम। यो चाहिँ स्मरणीय योग्य यात्रा रमाइलो भइरहेछ।
बाइकमा यात्रा गर्न सकिँदो रहेछ कि रहेछ अहिलेसम्मको यात्रा गर्दाखेरि?
यो एकदम कम्फर्टेबल्ली हामीले यात्रा।
यो भित्ताभरि ऐना किन राखेको बाजे? प्रसाद दिनु किन?
यो चाहिँ यस्तो हो क्या, यो आज 7-8 वर्ष पहिला यहाँबाट गाडी झरेर 42 जना एकैचोटि मरेको, त्यो कालो दिन भयो भनेर ऐना राखेर उज्यालो बनाएको मन्दिर राखेको हो क्या। यो कुरो त्यस्तो हो।
ए ए ल,
यो बाटो यहाँ पिच भएकै थिएन, अहिले भर्खर खन्दैछ जाति खुलेको बाटो, त्यति बेला यहीँबाट झरेको, यहीँबाट
ए त्यति बेला है। गाडी नै यहाँबाट झऱ्यो,
कोसीमै पुगेको एकैचोटि, यहाँबाट झरेर गाडी कोसीमा पुगेर 42 जना मरेको क्या।
यहाँबाट झरेर कोसीमा है, यहाँबाट।
अनि त्यो कालो दिन भयो भनेर ऐना।
यति बेला हामी चाहिँ फुर्कोटको यो चाहिँ पुलमा आइपुगेका छौँ। यताबाट जाँदाखेरि चाहिँ हामी राइट साइडमा लाग्यो भने चाहिँ हामी चाहिँ अब पूर्वका विभिन्न जिल्लामा पुग्छौँ भन्दाखेरि चाहिँ यता हामी लेफ्ट साइडमा लाग्नुपर्छ। जताबाट त्यो बस आइरहेछ त्यो साइडमा हामी लाग्नुपर्छ। हामी लेफ्ट साइड लाग्दैछौँ। लेफ्ट साइडबाट लाग्ने बित्तिकै हामी चाहिँ ओखलढुङ्गादेखि लिएर खोटाङ सोलुको बाटो हामी अगाडि बढ्दैछौँ। यो हामीले यहाँनिरबाट चाहिँ लेफ्ट साइड पक्रिनुपर्छ। अब हामी खोटाङतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी कहाँ आइपुग्यौँ भन्नु त?
अहिले चाहिँ हामी खुर्कोटमा छौँ। खुर्कोट भर्खर कटेर अगाडि बढिरहेछौँ। यो ठाउँबाट हामी यता पूर्वतिर लाग्ने बाटो कटेर अब यतापट्टि हामी सोलुतिर सोलु साइड लाग्दैछौँ।
सोलु साइड खोटाङ होइन त? हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ यहाँ पछाडिपट्टि आइराखेका बाइकमा चाहिँ उहाँहरू हाम्रो साथीहरू हो। लास्टै यति बेला हामी दुधकोसीको किनारै किनार चाहिँ अगाडि बढिरहेका छौँ। त्यो बेला हाम्रो चाहिँ दाइ हरिदाई अगाडि सिटमा हुनुहुन्छ, म पछाडि छु। दाइले बाइक कुदाइराख्नु भएको छ, हामी यात्रा अगाडि बढाइरहेका छौँ। तपाईँलाई अगाडिको बाटोहरू कस्तो छ के छ? अहिलेसम्मको यात्रा एकदमै राम्रो भइरहेछ, बाटो पनि फर्स्ट क्लास छ, बाइकमा कुद्न पनि मजा आइरहेछ। हामी पहिरोहरू छ, पानी पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै हुने खालको। ए परेन, जानु जानु, अलि अगाडि जानु। अगाडि देखिएको खोला, विशाल खोला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, दुधकोसी हो। हाम्रो यात्रा आराध्य देव महादेव हलेसी महादेवतर्फ अगाडि बढिरहेका छौँ। बाटो ठिकठाकले अगाडि बढिरहेको छ। केही ठाउँमा अलिअलि सामान्य समस्या त भइ नै हाल्छ, तैपनि त्यस्तो मेजर समस्या छैन। हाम्रो मोटरसाइकलको यात्रा सहज रूपमा अगाडि बढिरहेको छ। बाटोमा केही सुक्खा पहिरोहरू पनि देख्न सकिन्छ। पानी पर्दा थोरै जोखिम हुने त स्वाभाविकले भइहाल्यो। यतापट्टिबाट जानु पर्ला। छेउमै दुधकोसी।
अहिले चाहिँ हामी घोर्मीमा छौँ होइन।
यो जाम्बाला रिसोर्ट हो। यो जाम्बाला रिसोर्ट हलेसी मन्दिर छेउमै रहेको छ। अति नै राम्रो। यहाँनिर यति बेला पानी परिरहेको छ। यो रिसोर्टमा हामी बसिरहेका छौँ। हाम्रो बाइक यहीँनिर रहेको छ। यति बेला हामी यहाँ आइपुगिसकेका छौँ। हल्का सिमसिम पानी परिरहेको छ, हरियाली छ, बस्न मजा आइरहेछ। डामडुम्म कुहिरो लागिरहेको दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यो होटल रिसोर्टभित्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हुस्सु र कुहिरोले ढाकिएको। जय शम्भो।
अहिले त अलिक ठुलो थियो त, सानो बनाइदियो।
बस। ए उही